मेरो चञ्चल तिमी, सुन्दरता तिमी, यो मेरो प्राण तिमी हो। अब मेरो चाहना त अब भविष्यमा गएर त अलिकति जस मुभी नै गर्ने हो, मुभीको हिरै हुने हो होइन। प्रिय तिमीले माया मार्यौ नि, यो मुटुलाई घाइते पार्यौ नि, हो तिमी बिना म बाँचौँ कसरी, तिमी बिना म हाँसौँ कसरी, तिम्रो यादमा पागल भो यो मन।
किन यति धेरै माया लाग्छ नि हौ सोल्टिनी यो सोल्टाला। हाई हेलो दर्शन नमस्ते, म हुँ यहाँकै राजेश पाल राई। Awaaz online TV, please likes and subscribe.
आवाज अनलाइन टेलिभिजनमा हार्दिक स्वागत गर्न चाहन्छु। म सन्तोष गजमेर भान्जा। आज पनि मसँग एकजना गायक हुनुहुन्छ। विगत एक दशकदेखि चाहिँ नेपाली गीत सङ्गीतको क्षेत्रमा क्रियाशील गायक समिर बि.क आज मसँग हुनुहुन्छ। समीरजी, स्वागत छ।
धन्यवाद।
के छ साङ्गीतिक दौडधुप, कस्तो चलिरहेछ?
ठिकै छ, राम्रै छ। गीतहरू रेकर्डिङ गरिरहेको छु अहिले भर्खरै पनि मेलिना राईको आवाजमा अनि मेरो पनि आवाज रहेको छ एउटा लभ सङ मेरो चञ्चल तिमी भन्ने गीत रेकर्डिङ गरेँ, राम्रै छ।
करिबन एक दशक भइसक्यो नि त होइन नेपाली गीत सङ्गीतमा?
हजुर हजुर हजुर।
कस्तो रहेछ गीत सङ्गीतको यो यात्रा, कसरी बित्यो यो जर्नी?
त्यही हो, केही दुःख केही सुख, राम्रैसँगले बित्यो भन्नुपर्छ।
तेस्रो एल्बम निकाल्ने क्रम चल्दै गर्दा एउटा गीत चाहिँ नि तपाईँको खुबै रुचाइयो, त्यसबाहेक अन्य गीतहरू के भयो, कस्तो छ?
अब त्यो प्रिय तिमीले माया मार्यौ नि 2068 सालमा मैले निकालेको थिएँ, मोनालिसा एल्बममा समावेश गरेको गीत। त्यो गीतबाट म इमेज अवार्ड पनि जित्न सफल भएको थिएँ। बिचमा मेरो गीतहरू नआएको त होइन, आएको हो, अलिक त्यति फेमस चाहिँ हुन नसकेको होला सायद।
त्यही गीत सुनौ न थोरै सुरुवातमा।
अवश्य पनि। प्रिय तिमीले माया मार्यौ नि, यो मुटुलाई घाइते पार्यौ नि, हो तिमी बिना म बाँचौँ कसरी, तिमी बिना म हाँसौँ कसरी, तिम्रो यादमा पागल भो यो मन, यो मन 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 मेरो मन, बढ्दैछ मुटुको धडकन, प्रिय तिमीले माया मार्यौ नि। धन्यवाद।
साह्रै साह्रै सुन्दर। यसले त्यतिखेर अवार्डहरू पनि जित्न सफल भएको थियो के थियो?
हजुर हजुर, म 2068 सालमा इमेज अवार्ड पाउन सफल भएको थिएँ उत्कृष्ट नवगायकमा। त्यसै गरी कालिका म्युजिक अवार्डको नोमिनेसनमा पनि उत्कृष्ट टप 5मा पर्न सफल भएको थिएँ त्यो गीतबाट।
जे होस्, त्यो गीतले आम दर्शक श्रोतामा चिनायो र अहिले यही क्षेत्रमा हुनुहुन्छ।
हजुर हजुर।
कतिको सहज असहज भन्ने कुराहरू के छन्?
अब यस्तो हो, अब साङ्गीतिक यात्रामा यात्रा गर्दै जाँदाखेरि केही दुःख केही सुख त भइहाल्छ, तर विभिन्न बाधा अडचनलाई पार गर्दै यो ठाउँसम्म आइपुगेको छु।
अलिकति ड्रेसबाट सुरु गर्छु ल।
हजुर
प्यान्ट चट काटेको, जिन्सको ज्याकेट अनि कानमा ठुलो के भन्ने त्यसलाई टप भनौँ।
हजुर। टप। हजुर।
कलाकार भए पछाडि यस्तै खालको लाउनै पर्ने बाध्यता हो कि यो अलिक अरूभन्दा भिन्न हो भनेर के हो?
अब पहिलो कुरा त अलिकति म आफैलाई पनि यस्तै गेटअप गर्न मनपर्छ, अलिकति सिङ्गर भन्ने बित्तिकै अलिकति युनिक गरौँ न भन्ने सोच हो। त्यस्तो अब म खासै ड्रेस सेन्स त खासै छैन, तर म अलिकति सुइटेबल, अलिकति मलाई सुहाउने टाइपको चाहिँ म गर्न रुचाउँछु गेटअप चाहिँ।
कलाकार भइसकेपछि अरूभन्दा अलिक भिन्न हुन पर्यो।
हजुर हजुर, अवश्य पनि।
Okay okay okay. म्युजिकमा लाग्दै गर्दा आजभन्दा 10-12 वर्ष अगाडि होइन, कति 64 सालमा पहिलो गीत रेकर्ड गराउनु भयो, 10 वर्ष भइसकेको छ।
हजुर हजुर हजुर।
आजसम्म आइपुग्दाखेरि म्युजिक के रहेछ, कसरी बुझ्नुभयो यसलाई?
अब सङ्गीत भनेको त अब मानवीय भावनालाई एउटा व्यक्त गर्ने माध्यम हो होइन। अब सङ्गीत भनेको अब सुखमा दुःखमा मान्छेहरूले सुनेर इन्जोय गर्नुहुन्छ, खुसी भएको बेलामा पनि, अब रमाइलो गर्नको लागि पनि, अनि एकदमै स्याड भएको बेलामा पनि सुन्ने गर्नुहुन्छ। मेरो बुझाइमा चाहिँ सङ्गीत भनेको चाहिँ अब त्यही हो, जीवनको एउटा अभिन्न पाटो भन्न रुचाउँछु म चाहिँ।
त्यतिखेर म्युजिकमा छिर्दै गर्दाको क्षण जुन उत्साह थियो, आज 10 वर्ष बिताइसक्दा अथवा बिताउँदै गर्दा पनि त्यही किसिमको के छ, अलिक कहिलेकाहीँ यसबाट चाहिँ रिग्रेट फिल हुने खालको कुराहरू पनि हुँदो, कहिलेकाहीँ उत्साह?
हजुर। त्यस्तो त छैन, किनकि म यसमा कन्टिन्यू गरिरहेको छु, काम गरिरहेको छु। चल्नु नचल्नु आफ्नो ठाउँमा छ, सबैभन्दा ठुलो कुरो चाहिँ एउटा टिक्नु पनि ठुलो कुरा हो क्या।
एकदमै एकदमै।
अनि अब कोसिस जारी छ, अब कुनै न कुनै गीतले त अझ क्लिक गराउला भन्ने छ, त्यो मेहनत जारी नै छ। त्यस्तो त मलाई फिल भएको छैन। म कहिले पनि मेरो गीतहरू चल्दाखेरि पनि म एकदमै मेरो गीत चल्यो, एकदमै राम्रो भयो भनेर कहिले पनि म त्यत्तिकै बसिनँ, भित्रभित्रै मैले काम गरिरहेको हुन्थेँ। अब कतिपय कामहरू नयाँ गीतहरू आउने क्रममा छ, त्यस्तो फिल त भएको छैन। एकदमै इनर्जी पहिले पनि उस्तै थियो, अहिले पनि उस्तै छ।
त्यतिखेर तपाईँलाई मनपर्ने गायक चाहिँ को थियो? तपाईँ म्युजिक फिल्डमा आउँदै गर्दा इन्सपिरेसन उहाँबाट पाएको भन्ने टाइपको?
बच्चा बेलामा त अब नारायण गोपाल सरहरूको, उदित नारायण झा, कुमार सानु सरहरूको गीतहरू रेडियो नेपालबाट म सुन्थेँ। अनि गीतहरू प्ले हुँदाखेरि अनि म त्यो गीतहरू सँगसँगै म सुन्थेँ, अनि त्यसपछि गीतहरू पनि सार्थेँ। उहाँहरूको गीतहरूबाट चाहिँ म एकदमै इम्प्रेस भएँ।
त्यो त फर्मालिटी भयो हरेकले भन्ने चलेको।
हजुर हजुर।
अझै पछाडि त्योदेखि पछाडिको पुस्ताहरूमा खास मन परेको चाहिँ त्यो हुन सक्ला।
हजुर हजुर हजुर, अवश्य पनि सबै प्रायः जसो नेपाली कलाकारहरू जति पनि हुनुहुन्छ सबै गीतहरू मलाई उत्तिकै राम्रो लाग्छ, मलाई मनपर्छ।
आफ्नो बाहेक अरू कसैको यो चाहिँ गीत मनपर्छ, मन परेको थियो भन्ने खालको छ? थोरै गाएर सुनाउनु,
प्रायः जसो सबैकै छ, तर विशेष गरी म उदित नारायण झाको चाहिँ अलिकति एउटा गीत छ आदरणीय दाइ, उहाँको गीत चाहिँ म बच्चा बेला नै खुबै गाउँथेँ, त्यो गीत चाहिँ म सुनाउँछु।
थोरै सुन्नु।
तिमी नभए जिन्दगानी काँडासरी छ, फेरि पनि मेरो केही गुनासो छैन। तिमी नभए जिन्दगानी काँडासरी छ, फेरि पनि मेरो केही गुनासो छैन। धन्यवाद।
पूर्व पथरीबाट हुनुहुन्छ है, मोरङको पथरी।
हजुर।
कस्तो साङ्गीतिक माहौल त्यहाँ त्यतिखेर कसरी चाहिँ सङ्गीततिर आकर्षित हुनुभयो, माहौल कस्तो थियो?
2056 सालमा क्षितिज एकता मञ्च एउटा क्लबबाट चाहिँ मैले पूर्वेली लोकगायक हुनुहुन्छ रामकुमार राई, उहाँको गीत रसेको माया बस्यो ख्याल ख्याल गर्दैमा भन्ने गीतबाट चाहिँ मैले देउसी भैलोको कार्यक्रममा फर्स्ट टाइम मैले 2056 सालमा चाहिँ मैले त्यसरी लाइभ बाजाको साथमा चाहिँ मैले गीत गाएको थिएँ। तर गाउन त म सानैबाट नै गाउँथेँ, गुनगुनाउँथेँ। अब रेकर्डिङको हिसाबले चाहिँ 64 सालबाट चाहिँ म औपचारिक रूपमा चाहिँ लागेको हो।
त्यसैले चाहिँ यो फिल्डमा आउन प्रेरणा गरो कि के छ?
यस्तो पनि छ, कस्तो भने मेरो आन्टी हुनुहुन्छ, आदरणीय आन्टी हुनुहुन्छ सामाखुसीमा, मेरो मम्मीको बहिनी अम्बिका बोगटी, उहाँको पनि गायिका बन्ने चाहना थियो। अब म्यारिड आफ्टर अब त्यही हो होइन, अब त्यो पुरा भएन। उहाँ पनि एकदमै राम्रो गाउनुहुन्थ्यो। विशेष गरी उहाँले अनि काठमाडौँ आइज, तेरो भोइस पनि राम्रो छ, म सपोर्ट गर्छु भनेर भन्नुभयो। अनि विशेष गरी उहाँको एउटा इन्करेज, उहाँको सपोर्टले गर्दाखेरि चाहिँ मलाई चाहिँ एकदमै ऊर्जा मिल्यो क्या, त्यो भएर पनि अब म लागिरहेको छु।
तेस्रो एल्बम आउन लागेको एल्बमको कुरा गरौँ न, के छ त्यो एल्बमको नामहरू राख्नु भएको छ कि छैन, गीतहरू कस्तो राख्न खोज्दै हुनुहुन्छ, तयारी के छ?
हजुर। यसमा अब मोनालिसा 2 पछि चाहिँ मैले मोनालिसा 3 भनेर चाहिँ मेरो खुसी चाहिँ मैले नाम दिएको छु। अब रेकर्डिङ भइसकेको छ, हुँदैछ। केही मेरो चञ्चल तिमी भन्ने मेलिना राईसँग गाएको छु। अर्को माया फुल बनोस् भन्ने गीत पनि मेरो रेडी भइसकेको छ, तिमी त मेरो मुटु हो भन्ने। अनि प्रिय तिमीलाई पार्ट 2 साथ पाउन नसकिने भयो खुसी छेत्रीको सङ्गीतमा। अनि मनोज केसी समय त्यो दाईको सङ्गीत, त्यो दाईको शब्दमा मैले गीत रेडी गरेको छु, हुँदैछ।
मोनालिसा नै नाम राख्नु भएको छ, मोनालिसा थर्ड।
हजुर, मोनालिसा मेरो खुसी।
के छ यो नाममा चाहिँ नि, के छ त्यसभित्र लुकेको केही छ त्यसो?
यस्तो हो, मेरो फर्स्ट एल्बममा त मोनालिसा मैले एल्बम नाम निकालेर मोनालिसा समवान जोसुकै केटीको नाम हुनसक्छ। अनि स्पेसल्ली चाहिँ अब एउटा विश्व प्रसिद्ध चित्र हो, त्यो चित्रबाट इम्प्रेस भएर मैले एल्बमको नाम चाहिँ मोनालिसा भन्ने चाहिँ राखेको हुँ।
त्यसैलाई निरन्तरता दिँदै हुनुहुन्छ। अझै 4, 5, 6 पनि आउँछ।
हजुर हजुर हजुर। 10सम्म चाहिँ पुऱ्याउनु भनेको।
त्यसमा तपाईँलाई सफलता मिलोस्, शुभकामना छ।
हजुर, धन्यवाद।
म्युजिकमा लागेर नै जीवन चलाउन गाह्रो छ, कठिन छ, धेरै कुराहरू सुनिन्छ, यहाँ स्ट्रगल गर्न धेरै कठिन छ। के रहेछ साँच्चै त्यो त्यस्तै रहेछ कि होइन, यहाँ प्रशस्त सम्भावनाहरू छन्?
अब यस्तो पनि छ, अब अलिकति धेरै टाइम अगाडि चाहिँ लगभग आजभन्दा 12-15 वर्ष अगाडि चाहिँ अडियो सिडीहरू बिक्री हुन्थ्यो अनि सिआरबिटी पिआरबिटीबाट पनि एउटा राम्रो कमाइ हुन्थ्यो। त्यतिखेर अलिकति थोरै पनि सिङ्गरहरू म्युजिसियनहरू हुनुहुन्थ्यो। अहिले भनेको अब प्रतिस्पर्धा ज्यादा छ, धेरै राम्रो राम्रो गायक गायिकाहरू आउनुभएको छ। अहिले अडियो सिडीहरू बिक्री हुँदैन, सिआरबिटी पिआरबिटी पनि जाँदैन। तर अहिले त के छ भने अब पुरानो र अहिले धेरै नै फरक छ। पहिले सुन्ने जमाना थियो भने अहिले हेर्ने जमाना छ, एउटा रिच कम्पिटिसन छ। र पनि अहिले ठाउँ ठाउँमा भएको प्रोग्रामहरूले गर्दाखेरि धेरै नै सजिलो भएको छ। मेरो हकमा भन्नुपर्दाखेरि चाहिँ म बेला मौकामा गीतहरू पनि लेख्ने गर्छु, सङ्गीत पनि गर्ने गर्छु। तर गीत सङ्गीतमा लागेर मात्रै पनि भन्दा पनि एउटा पार्ट टाइम एउटा जब अथवा कुनै बिजनेस भइदियो भने चाहिँ एउटा सङ्घर्ष गरिरहेका अनि यस क्षेत्रमा लागिरहेका कलाकारहरूलाई सजिलो हुन्छ जस्तो लाग्छ।
टोटल गीत चाहिँ कतिवटा रेकर्ड गराइसक्नुभयो आफ्नो एल्बम, कलेक्सन एल्बम लगायत?
रेकर्डिङ त सबै गरेर त मेरो 18वटा जति भएको छ, भिडियो चाहिँ 6-7वटा जस्तो आएको छ।
ए भिडियो त्यति आएको छ।
हजुर
अब अहिले त भिडियोमा आफै खेल्ने त्यो एक प्रकारको लहर पनि चलिरहेछ, के छ तपाईँले पनि त्यो सम्भावनाहरू छन् भोलि भिडियोमै हेर्न पाइने, देख्न सक्ने?
हजुर। अब मेरो चाहना त अब भविष्यमा गएर त अलिकति जस मुभी नै गर्ने हो, मुभीको हिरै हुने हो होइन। तर अहिले चाहिँ अब सिक्ने क्रममा छु, सिक्दैछु। अहिले खासै अहिले चाहिँ छैन, अब एज अ एउटा सिङ्गरको रूपमा देखा पर्ने हो, मोडल अरूहरू नै राख्ने हो।
कहाँ मुभीको हिरो हुने इच्छा बोकेको मान्छे सङ्गीततिर लागिराख्नु भयो?
अब त्यसको लागि त अब आफूलाई पनि सेल्फ प्रिपेयर हुनु पऱ्यो नि त। हिरो हुनको लागि पनि अब एउटा हिरो लुक्स हुनको लागि पनि अलिकति बडी सडी बनाउनु पऱ्यो, अलिकति डान्सहरू सिक्नु पऱ्यो, फाइटहरू गर्नु पऱ्यो।
होइन, यो 10 वर्ष चाहिँ नि त्यता लगानी गर्नुभएको भए अहिले हिरो भइसक्नुहुन्थ्यो होला।
पछि चाहिँ अब यस्तो छ, मेरो अलिकति मेरो आफ्नै कहानीमा, अलिकति मेरो म्युजिकल जर्नीकै कहानीमा चाहिँ एउटा मुभी चाहिँ गरौँ भन्ने चाहिँ मेरो पनि एउटा ड्रिम चाहिँ एउटा छ, सपना छ।
के छ त्यो म्युजिकल जर्नी आफ्नै त्यस्तो दर्शकले हेर्ने खालको थोरै अलिकति?
हजुर। धेरै कुराहरू छन्, धेरै इन्ट्रेस्टिङ कुराहरू छन्, अब त्यो बिस्तारै नै भनौँला नि।
ओके, पछि फेरि अर्को कुराकानीमा हामी त्यसबारे थप कुराकानी गरौँला।
हजुर। हजुर हजुर
मेलिना राईसँग भर्खरै रेकर्ड गराएँ भन्नुभयो, कस्तो रहेछ त्यो साथ सहयोग कस्तो पाउनुभयो उहाँसँग काम गर्दाको सहजता असहजता?
हजुर। एकदमै उहाँ एकदमै पोजिटिभ मान्छे, एकदमै ब्युटिफुल लेडी है। भोइस पनि उत्तिकै मिठो छ उहाँको, मेलोडियस छ। एकदमै मलाई एकदमै सपोर्ट गर्नुभयो। शिवसङ्गम राईले लेख्नुभएको गीत हो यो गीत चाहिँ, अनि सङ्गीत चाहिँ हाम्रो कमल रसाइली साथीले गर्नुभएको। उहाँले एकदमै फुल सपोर्ट गर्नुभयो मलाई।
त्यही गीत थोरै सुनौ।
हुन्छ हुन्छ, अवश्य पनि। मेरो चञ्चल तिमी, सुन्दरता तिमी, यो मेरो प्राण तिमी हो, यो मेरो प्राण तिमी हो, मेरो संसार तिमी, सहारा तिमी, यो मनले रोजेको तिमी हो। धन्यवाद।
साह्रै सुन्दर।
हजुर।
समीरजी, अब यो छोटो कुराकानी है, हामी एकदमै अन्तिममा छौँ। अन्तिममा दर्शक श्रोताहरूलाई केही भन्नुहुन्छ तपाईँहरूका फ्यानलाई?
त्यही हो, नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस् है। अब हामी आइरहेको छौँ, हाम्रो गीतहरू पनि सुनिदिनुहोस्। धेरै राम्रो राम्रो गीतहरू आइरहेको छ, अहिले मार्केटमा आइरहेको छ। त्यही हो, अब नेपाली गीत सङ्गीतलाई माया गर्नुहोस्। अब मेरो केही गीतहरू भिडियोहरू आउँदैछ, अनि विशेष गरी तपाईँलाई धन्यवाद दिन चाहन्छु सन्तोषजी। आवाज अनलाइन टेलिभिजन मार्फत मैले मेरा केही कुराहरू भन्ने मौका पाएँ। जय गीत जय सङ्गीत। अनि मेरो बारेमा फिडब्याक दिन मन छ भने, केही कमेन्ट गर्न मन छ भने मलाई प्रत्यक्ष फेसबुकमा एड गर्न सक्नुहुन्छ, सम्पर्क गर्न सक्नुहुन्छ। नेपाली गीत सङ्गीतलाई माया गर्नुहोस्, अब आउने मेरो गीतहरूलाई पनि माया गर्नुहोस्। Thank you.
हुन्छ, तपाईँको साङ्गीतिक यात्रा अझै अघि बढोस्, धेरै धेरै शुभकामना।
हुन्छ, thank you so much.